दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा जानकारी। शिक्षकलाई तलब नदिने प्राणलाई कारबाही गर्ने मन्त्री पुनको भनाइ छ, यसबारेमा नि जानकारी। त्यसै गरी राजनीतिक सम्बन्धले रोकिएका अपराधका विषयमा अनुसन्धानको प्रक्रिया जान्छ, गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ छ, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी गृहमन्त्री ओमप्रकाश अर्यालले प्रचण्डको घरमा छापा हानेका छन्, यसबारेमा नि जानकारी। त्यसै गरी कमजोर बन्यो मनसुनको वायु, यी तीन प्रदेशमा मध्यम वर्षा हुने। त्यसै गरी देउवा दम्पति राजधानीबारे परराष्ट्रले सुरु गर्यो अन्तरिम छानबिन, यसबारेमा नि जानकारी। त्यसै गरी एमालेका तीन नेताले भेटे राष्ट्रपति पौडेललाई, के भयो त कुराकानी, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरू माझ अपडेट आइरहोस्। त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला, साथै च्यानललाई सक्दो सेयर गर्नुहोला र त्यसै गरी समय अवधिभर तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षकहरूलाई पारिश्रमिक नदिने विद्यालयका प्रधानाध्यापकलाई कारबाही गर्ने चेतावनी दिएका छन्। त्यसै गरी शनिबार बिहान सामाजिक सञ्जाल मार्फत मन्त्री पुनले दसैँ तिहार नजिकिँदा तलब नपाएर गुनासो शिक्षकहरूबाट आएको भन्दै आइतबार असोज 12 गतेभित्र तलब उपलब्ध नगराए कारबाही गर्ने चेतावनी दिएका छन्। त्यसैगरी उनका अनुसार शिक्षा मन्त्रालयले तलब पहिले नै विद्यालयमा पठाइसकेको छ, तर प्रधानाध्यापक वा विद्यालय व्यवस्थापन समितिले अन्यायपूर्ण तरिकाले रोकेको भए तलब निकास गर्नुपर्ने उनले प्रश्न पारेका छन्। त्यसैगरी गृहमन्त्री ओमप्रकाश अर्यालले विगतमा राजनीतिक सम्बन्धमा आधारमा रोकिएको उपधारासँग विषयमा अब अनुसन्धान प्रक्रिया जाने बताएका छन्। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको शुक्रबार निरीक्षण प्रस्ताव संचारकर्मीहरूसँगको कुराकानीमा उनले सुशासन प्रबन्धमा विधेयकदेखि नै हुँदै आएको अवरोध बताउँदै सरकारले चिर्ने स्पष्ट पारेको छ। त्यसैगरी राजनीतिक सम्बन्धका आधारमा विगतमा जे बिथोलिएको थियो त्यो अब हुँदैन। यो सरकारले मेन्डेट सुशासन हो, त्यो हुन सकेन भने शान्ति सुरक्षा हुँदैन, गृहमन्त्री अर्यालले भने 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्न शान्ति सुरक्षा बलियो हुनै पर्छ, त्यसका लागि सुशासन आवश्यक छ। त्यसैगरी सुशासनको अभियानलाई तीव्र बनाउने आफूले ब्युरोलाई निर्देशन दिएको जानकारी दिँदै गृहमन्त्रीले अनुसन्धान गर्ने निकाय र व्यवस्था साथीहरूका प्रदर्शन गरेका कामलाई अघि बढाउनु पर्ने बताएका छन्। त्यसैगरी हाल देशभर मनसुन वायुको प्रभाव कमजोर रही स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। शनिबार बिहान कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा छिटफुट वर्षा भएको छ। त्यसैगरी शनिबार दिउँसो देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने पूर्वानुमान छ। देशको कोशी, बागमती र गण्डकी प्रदेशका पहाडका भूभागमा केही स्थानहरूमा तथा बाँकी भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। शनिबार राति कोशी प्रदेश लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्य लगायतका सफा रहेको पूर्वानुमान छ। राति कोशी प्रदेशका पहाडी भूभागमा र पहाडी भूभागका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। त्यसैगरी जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थान तथा बाँकी भूभागका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी प्रदेश लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्य लगायतका सफा रहने र कोशी प्रदेश लगायतका बाँकी प्रदेशका पहाडी भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी सूर्योदय बिहान 5 बजेर 55 मिनेटमा भयो भने सूर्यास्त पनि साँझ 5 बजेर 55 मिनेटमै हुनेछ। दर्शक महानुभावहरू, त्यसै गरी राष्ट्रपति रामचन्द्र पौडेलले आफूले कठिन राजनीतिक परिस्थितिलाई सम्हालेर चुनाव जाने ढोका खोलेको भन्दै एमाले नेताहरूलाई यस अवसरलाई जिम्मेवारीपूर्ण प्रयोग गर्न सुझाव दिएका छन्। त्यसैगरी जेनजी आन्दोलनपछि मुलुक नयाँ राजनीतिक चरणमा प्रवेश गरेको बेला बिहिबार शीतल निवासमा एमाले शीर्ष नेताहरूसँग करिब 2 घण्टा उनले भेटघाट गरेर त्यसमा राष्ट्रपति पौडेलले लोकतान्त्रिक दलहरूको भूमिकालाई अझ सबल बनाउन आग्रह गरेका हुन्। त्यसैगरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू राष्ट्रपति निवास पुगेका थिए। उनीहरूले आन्दोलनपछि राजनीतिक परिस्थिति, अन्तरिम सरकारको भूमिका र आगामी केसरवा भुक्तिमा धारणा राखे। दर्शक महानुभावहरू, त्यसै गरी दलहरूलाई व्यवस्था गरेर सरकार अघि बढ्ने आशंका बढेको भन्दै उनीहरूले संवैधानिक सीमाभित्रैबाट राष्ट्रपतिको हस्तक्षेपका भूमिका खेल्नुपर्ने सुझाव दिए। त्यसैगरी सम्बन्धित र लोकतान्त्रिक गणतन्त्र यथार्थ छन्, त्यसका आधारमा बनेको सरकारले ती आधारभूत मूल्यहरूलाई कमजोर पार्ने गरी अघि बढ्नु हुँदैन, स्रोतका अनुसार उनले बताएका थिए। राजनीतिक दलको भूमिकाहरूलाई कमजोर बनाउने प्रयास भयो भने त्यो लोकतन्त्रका लागि घातक हुनेछन्। त्यसैगरी एमाले नेताहरूको अन्तरिम सरकारले निर्वाचन मिति घोषणा गरे पनि सम्बन्ध समन्वय र विश्वासको निर्माणमा ध्यान नदिएको गुनासो राष्ट्रपतिसम्म राखेका थिए। उनीहरूका अनुसार चुनाव छलफल पार्न राजनीतिक दलहरूको सहमति र सक्रियता अपरिहार्य छ, तर सरकार त्यस दिशामा अघि बढ्न सकेको देखिँदैन। त्यसैगरी राष्ट्रपतिले राजनीतिक दलहरूको कमजोरका कारण अहिलेको परिस्थिति सिर्जना भएको उल्लेख गर्दै दलहरूलाई व्यवस्था गरेको लोकतान्त्रिक अघि बढाउन नसक्ने सन्देश दिए। उनले घोषणा मिति चुनावमा गराउने एमालेको सहयोग परिस्थिति हुने भन्दै दलहरूलाई जिम्मेवारीपूर्ण भूमिका खेल्न आग्रह गरे। एमाले नेताहरूले सम्बन्धित र लोकतान्त्रिक जोगाउन राष्ट्रपति पौडेलले सङ्कट बेला खोलेको भूमिकामा प्रशंसा गर्दै धन्यवाद दिएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी श्रीमती डाक्टर आरजु राणा देउवाले हालै बताएको राजधानी विषयमा प्रशासन मन्त्रालयले आन्तरिक छानबिन सुरु गरेको छ। देउवा दम्पति असोज 6 गते राजनीतिक विगतबाट राजधानी बनाएको समाचार सार्वजनिक भएपछि मन्त्रालयले सो विषयमा सोधपुछ र छानबिन थालेको छ।